नमस्ते एभ्रिवान, हजुरलाई फेरि पनि स्वागत छ हाम्रो अर्को नयाँ भ्लगमा। थम्बनेल एन्ड टाइटलबाट त थाहा पाइसक्नुभयो होला म आज कहाँ जाँदैछु भनेर, होइन? अनि मैले अस्तिको भ्लगमा पनि भनेको थिएँ, होइन, कि मेरो बहिनी आउँदैछ, त्यही भएर म घर जाँदैछु भनेर हो। तर खास गरी चाहिँ म सन्डेको दिन जानु आँटेको थिएँ घर, होइन, तर आजै शनिबार, आज शनिबार हो, आज जानु आँटेको छु। किनभने चाहिँ मेरो चाहिँ नेपालदेखि चाहिँ छेमा आउनुभएको छ अरे, होइन। अनि के भन्छ, छेमा चाहिँ अब अचानक अस्तिदेखि मैले फोनमा गर्दै बोल्दै थिएँ हो, कहिले आउनुहुन्छ भनेर सोध्दै थिएँ। अहिले म त आउनु भ्याउँदिनँ नानी भन्दै थियो हो। कस्तो सर्दी लागेको छ मलाई फेरि हो। अनि के भन्छ, अचानक हिजोदेखि सर्दी लागेर नि नाकै कस्तो भएर छ हो। अनि के भनेको थिएँ मैले, अनि अहिले त म आउनु भ्याउँदिनँ किनकि मकै गोड्नु छ भन्दै थियो, होइन। तर फेरि आज बिहानै फोन गरेर भन्नुभयो, मतलब मामालामा, मेरो मामाला पनि तपाईँलाई थाहै छ, उतै छ, होइन, मेरो गाउँमै छ मामाला पनि। अनि मामालामा आइसक्नु भएछ छेमा, होइन। अनि गन्दा दे, मैं बार बार बोलती हूँ ना तुम्हें। डर लाग्छ हौ मलाई शिवराजसँग एक्लै छोड्नु नानीलाई। अस्ति के भन्छ, खालि बातमा बिचमै म बात काटिहाल्छु, होइन, पहिला यो कुरा भनिहाल्छु ल। अस्ति म बाथरुम गएको थिएँ कि नानीलाई शिवराजसँग छोडेर हो। के अरे, उयो के अरे, झगडा नगरिकन यो खेलौना खेल्दै बसेँ भनेको थिएँ कि मैले शिवराजलाई, शिवराज भाइको उयो, के कुछ भी मत करना भन्दै थिएँ। बाथरुमदेखि आएर हेरेको त नानी त चुइकिँदै रहेछ, आ ऊ गर्दै हो, के त भएछ भने मलाई यसो हेरेको त म यस्तो घाँटीमा यस्तो यो यसमा पक्रेर यस्तो अँगालो मारेछ, निचारेछ हो। यता अर्को यो ए ऊ गरिरहेको छ, अर्को निचारेको छ हो। त्यही भएर त मलाई त्यस्तो के त अब नानीहरू अब थाहा हुँदैन नि त, होइन, एक दुसरालाई के गर्दैछ भनेर। अनि त्यही भएर चाहिँ मलाई छोड्नै डर लाग्छ। रुद्रांश, यता आऊ। होइन, त्यही भएर डर लाग्छ मलाई हो। अनि मैले के भन्दै थिएँ भने नि, अनि छ्यामाले बिहानखेरि फोन गर्नुभयो, होइन, अनि म मामालामा यहाँ आइसकेको छु, हिजो आएको, उयो के अरे, भोलि जान्छु, तँ कहिले आउँछस् भनेर भन्नुभयो, होइन। अनि त्यहाँदेखि चाहिँ म भोलि आउँछु, सन्डे आउँछु भन्थेँ। ए, भरे बेलुका आइज न त, अनि के अरे, भेट्नुपर्छ, अनि तर म त भोलि बिहान गइहाल्छु भन्नुभयो, होइन। अनि त्यही भएर चाहिँ आजै म जाँदैछु। भरे बेलुका भन्दा नि त्यही 2 बजीतिर निस्किन्छ, 1-2 बजी, अब काम सकेपछि निस्किहाल्छु म। अब मेरो काम चाहिँ के हो भन्दाखेरि चाहिँ नानीलाई नुहाइदिनु छ, अनि के भन्छ, अलिकति लुगा भिजाएको छु हेमनको, अनि त्यो धुनु छ, बस भइहाल्यो। त्यो सकेपछि चाहिँ म निस्किहाल्छु घरदेखि। अनि हेमन पनि आउनुहुन्छ बेलुका। खास गरी चाहिँ हिजो म र हेमन, खास गरी चाहिँ हेमनले मलाई छोडिदिन्छु भन्नुभएको थियो नि त, होइन। अब मलाई छोड्नु सक्नुहुँदैन, जानु सक्नुहुँदैन, त्यही भएर चाहिँ म एक्लै जान्छु अहिले दिउँसो चाहिँ। तर बेलुका चाहिँ हेमन चाहिँ मेरो सामान, अहिले त म केही नलिजान्छु, त्यति खाली हातै जान्छु नानीलाई लिएर। अन्त एक दुईवटा सामानहरू, इम्पोर्टेन्ट सामानहरू लिएर जान्छु यत्रो झोलामा। अनि ब्याग चाहिँ हेमनले, म चाहिँ जाँदैछु अलिक बेसी दिन, के जति दिन यो कान्छी बहिनी बस्छ त्यति दिनसम्म बस्न जानु छु नि त, होइन। त्यही भएर मेरो ब्याग त हुन्छै हुन्छ, नानीको लुगाहरू हुन्छ। त्यही भएर चाहिँ त्यो ब्याग चाहिँ भरे हेमनले बेलुकाखेरि कामदेखि आएर, आइ लगेका, अनि आएर अनि घरमा लिएर, के अरे, ब्याग लिएर अनि आउनुहुन्छ। मैले भने, म त कराउँदा कराउँदा मेरो नि घाँटी सुक्सिसक्यो हो, होइन। त्यहाँदेखि बुझ्दै बुझ्दैन केटाले, किन त नबुझेको होला भगवान्। अब हुन्छ नि मान्छे त्यहाँदेखि अब सौ पल्ट भन्दाखेरि यो कुरा त नगर्नुपर्छ, अलिक भए पनि बुझ्छ नि, होइन। दे, उसको दे। दूसरा चीज से खेल। खालि जो चीज उसको हातमा तो वही चीज लेना है। अनि यस्तो हुन्छ कि हुँदो रहेछ कि नानीहरूमा चाहिँ अब शिवराजले आफ्नो चिज त एउटा छुनु दिँदैन, छुयो कि त आमामामा, यो हातबाट लिएर उता उयो रुममा गएर फ्याँकिदिन आउँछ, किन यो रुममा खेल्दैछ भन्ने हो। अनि उसको चिज त भाइको फेरि, यहाँ यो रुममा होइन, रुद्रांशको फेरि रुद्रांशले जे खेल्छ उसलाई त्यही चाहिन्छ, ऊ छिनिहाल्छ। अनि त्यही भएर नि कराउँदा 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 हुन्छ, भगवान्, नबुझेको क्या, अब बुझ्नु के बुझ्नै नसकेको अब कराउँदा कराउँदा यो नगर न भन्छु, त्यही चिज गरे बार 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 गरे गरे गर्छ। अनि त्यस्तै हो कुराकानी चाहिँ। अब चाहिँ म छिटो छिटो पानी गरम गरिदिन्छु, होइन। लुगा पनि सबै प्याक छ भन्दा नि अब एक दुई लुगा हेमनको लुगा हाल्नु छ हो, त्यो हालिदिन्छु। अनि मेरो सानो ब्याग बनाइहाल्छु एक्स्ट्रा, अन्त नानीलाई नुहाइदिन्छु, अनि खाने खुवाइदिन्छु, अनि लुगा धुन्छु, अनि जान्छु। त हेर्दै गर्नुहोस् होला आजको मेरो भ्लग। आमा चाहिँ लुगा पनि उल्टा लगाइदिइरहेको छ, वाइट भेस्ट। अनि के भन्दाखेरि चाहिँ अहिले तपाईँहरूलाई एउटा चिज देखाउँछु ल, किनकि मेरो नानी अनि मेरो के अरे बहिनीको नानी होइन, अनि शिवराजको लागि चाहिँ के अरे दादाले चाहिँ युकेदेखि चाहिँ के भन्छ लुगा पठाइदिनु भएको छ होइन। अनि त्यो तपाईँहरूलाई देखाउँछु ल कस्तो छ, के लुगा छ भनेर चाहिँ। त्यो अहिलेसम्म गर्छु, पर म काम सकिहाल्छु किनकि टाइम बित्दैछ। अहिले चाहिँ मलाई यस्तो हतार भयो कि मैले सोचेको थिएँ त्यो दादाले दिएको लुगा पनि देखाउँछु भनेर होइन। हुन त बेसी छैन र पनि मलाई कस्तो ढिलो भइसक्यो होइन। अब म चाहिँ के भन्छ अरू बेला यो देखाउँछु होइन, मतलब उहाँबाट आएर। अनि त्यहाँदेखि चाहिँ अनि फिलहाल चाहिँ म अहिले लागेको हो। अनि के भन्छ नानीलाई पनि रेडी भइसक्यो, अब चाहिँ बस टिका लाउनु बाँकी छ हो। आमामा के गर्दा के गर्दा यस्तो दिमाग खराब पारेको कि म यता गर्छु होइन उता गर्छु होइन, अनि के दुईजनाले मलाई नि नभन्नु। अनि त्यहाँदेखि यसरी सर्दी लागेर कस्तो अप्ठ्यारो हुनु, के कस्तो अप्ठ्यारो अप्ठ्यारो लागेको छ आफूलाई होइन। गाडी हुँदा त्यस्तै, सिकाउनु आउँछ त्यस्तै हो। पुरा हतार भयो। बहिनीले अघिदेखि फोन गरेको छ, कतिखेर आउँछस् कतिखेर आउँछस् भनेर होइन। अब त म निस्किन्छु अनि एकैचोटि अब उता नक्सलमा गएर भेट्छु ल तपाईँहरू। फाइनली म चाहिँ नक्सलबारी आइपुगिसकेँ होइन। यहाँ चाहिँ मेरो बहिनीले र अनु।
नमस्ते।
भाग्यमानी हुनु होइन। आज म कस्तो उयो भयो, भर्खर सुतेर उठेको यो नानी। मलाई यसो पक्रा त, यसरी फोन यसरी यसरी पक्रिदियो। अनि हाम्रो अनुलाई चाहिँ नि दादाले चाहिँ सानोबडे गिफ्ट दिनुभएको, सानोबडे भन्दा सरी ठुलो बडे, सानो भन्ने हालेछ मलाई, सरी। कत्रो भएछ नि यो चाहिँ अनुको लागि होइन। ल अनु, thank you so much भन।
Thank you so much.
के हो? टु अनु फ्रम कहाँबाट? युके। लेटर हो तिम्रो लागि।
Yeah. कति छ र?
मम्मीलाई त्यो।
कति छ?
कति रुपियाँ छ? कसले दिएको अरे?
यो माछीले अन्त रिङ, अन्त फेरि एउटा राम्रो खालको रिङ, अन्त फेरि न मलाई नि दुईटा नानीहरूको लागि नो केमिकल एउटा लिप बाम दिनु भयो।
हो, आम्मामा। यहाँ हाम्रो नक्सलबारी हो, त्यो बस स्ट्यान्डमा नक्सलबारी शनिबारको दिन चाहिँ ठुलो नक्सल बजार लाग्छ। म त्यहाँदेखि के क्लिनिक आएको थिएन किनकि पुरा सर्दी लागेर चाहिँ सर्दी दबाई खानु लागि हो। अब चाहिँ हामी जाने बजार गर्नु, यहाँ जाँदैछ मेरो बहिनी र नानी। को सामानको भयो अरे?
तपाईँ
बराबर हुन आँट्यो लु। दिदी भन्नु त रुद्रांश कत्रो पानी पर्न आँट्यो नि। अन्त हामी अनुको लागि चाहिँ लुगा किन्न जान छु हो। अब यसले हेर्छ दामी दामी लुगा। के किन्छौ लुगा? के किन्ने लुगा?
Pen base.
Pant vest किन्छौ?
हजुर।
दामी किन न, फर परेको।
ओके।
यस्तो लाएर लाएर वाक्कै भएको होइन त्यस्तो खालको जामा त।
मेरोमा छैन।
त्यो हाम्रो नक्सलबारीको लुगा दोकान।
अब मम्मीको चिन्ने चिन्ने खालके एउटा दादा हुनुहुन्छ।
त्यहाँ जाने। हाम्रो नक्सलबारीको फेमस एउटा दोकान छ कि दाजुभाइ भन्ने, त्यहीँ हामी जान आँटेको। कस्तो दामी दामी हौ। कहिले किन्नु, कहिले पैसा हुनु? वाउ है, कस्तो दामी है, हेर त।
पेन भेस्ट छ, चिसो आउँछ। झन् रुद्रांशको लागि नि मैले नि एउटा केटावालाको लुगा हेरेको थिएँ।
हो।
ऊ थियो होइन? रुद्रांशलाई फिट हुन्छ।
कस्तो दामी दामी सुटहरू नानी नि, सुटहरू कस्तो दामी दामी।
रुद्रांश।
कस्तो कुन किन्नु आँटेको छोरी? दुइटै। उठा त, यता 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 यता।
दामी।
लौ। ए कस्तो दामी, लगाऊ न माथिदेखि।
किन्दैन।
यही त किनिन्छ त हौ नि।
यसरी यसरी लाउँदा हुन्छ होइन? डाङ डाङ डाङ।
के भयो अरे फेरि भन त अनु, फेरि भन त के अरे? किनिन्छ त हौ अनि तिम्रो लागि किन्नु आएको त हामी अनि।
यो लानु, यो मिल्छ।
च्या यसलाई अँ राम्रो देख्दैन।
राम्रो देख्छ।
ल बेडी तिम्रो लागि।
अब कुन चाहिँ राम्रो देख्छ?
अनु देखाउ त कुन चाहिँ मन पर्यो।
यो मन पर्यो।
अनि स्कर्ट देखाइदेऊ न।
बो बो हेर्नु, यो पनि बो छ।
मन पर्यो पुरा।
अन्त फेरि यो पनि बो छ गाइस। बो बो।
दामी, नाइस।
विश्वास করলো নি।
छोराले हेर्दै आमामाम हिरो देखा त हिरो हिरो लु लाउने। यहाँ हाम्रो अनुलाई पनि चस्मा रुएर आँखा रातो रातो बनाएर किनिदिउँ के हो? ए फेरि भइहाल्छ होला नि। अनु कसलाई? भाइलाई लाउँदैन। चाहिँ हामी मियो मोरमा आएको छौँ। के खाने अरे छोरी? वाउ आइसक्रिम। तर के गर्नु सर्दी लागिरहेछ मलाई त। हामी चाहिँ घर आइसके घर पुग्न आँटिसके। अन्त मेरो छोरा चाहिँ छेमा उसको छेमासँग उयो गर्दैछ, खेलिरहेको छ, मजाले हेर्दैछ बाहिरको नजाराहरू।
मम्मी अहिले फोन चोरेर।
अनु तिमीलाई कस्तो खुसी लाग्यो लुगा पाएर? अरू के के पायौ? अनि मुखले भन।
क्लिप।
अनि
लाफर।
ल हेर कस्तो नि फेरि नक्सामा एउटा पानी थिएन यहाँ फेरि आमा हाम्रोतिर पुरा पानी पर्छ, खतरनाक खतरनाक पानी परेछ। हरियाली हेर्नुहोस् हाम्रो गाउँकोतिर, यतै हो जबरा मोड। ता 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 ता।
अहिले चाहिँ अनुष्कालाई यस्तो देख्यो स्कर्टमा, स्कर्ट र टी सर्टमा राम्री मान्छेलाई घुमा त एकपल्ट। यो चाहिँ यसको नेक्स्ट टी सर्ट हो। यो मेडीमा लाउने चाहिँ होइन, यो प्यान्टमा लाउने हो। कस्तो लाग्यो अनु?
राम्रो।
Thank you भन्ने।
Thank you.
Happy. नक्सलमा चाहिँ पानी परेको थिएन, हाम्रो यता चाहिँ पुरा पानी परेछ हो। अन्त हेर्नु गाइस, मैले यस्तो मजाले प्लान्ट्सहरू लगाएको छु।
मम्मी एउटा ब्ल्याक प्यान्ट लगाएर।
त्यो अघि जुन चाहिँ लाग्छ त्यो लगाऊ। मेरो प्लान्ट्सहरू चाहिँ अहिले यस्तो हेल्दी भएको छ कि पानीहरू हालेर हालेर। मैले चाहिँ अहिले यस्तो लगाएको छु। भएको पानी परेर हेर्नु न कस्तो हरियो देख्दैछ। यहाँनिर चाहिँ अहिले झालमुरी खाँदैछ गाइस, कस्तो भएको छ। झालमुरीको दोकानमा भेला भइहाल्नुपर्छ क्या। हेलो गाइस,
भात खाएछ।
यता हेर न, किची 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 किची। यहाँ झालमुरी बनिँदैछ।
आउने बित्तिकै
प्लास्टिक पनि छैन।
हामी चाहिँ मामा घर आइसकेँ होइन। अनि त्यहाँदेखि चाहिँ यहाँ चाहिँ हाम्रो हुन्छ बोजू, यहाँ हाम्रो माइजू।
अहिले आएको भए त हुन्थ्यो त नि।
हजुर आउनुहुन्छ अहिले एकछिनमा आउनुहुन्छ। उहाँदेखि हिँड्नुहुन्छ कि कामदेखि घरमा आउनुहुन्छ उता, अनि त्यहाँदेखि फेरि यता घर यता आउनुहुन्छ, राति आउनुहुन्छ हौ। अहिले आउनु भएन भने भोलि आउँछु नि ल भेट्नु तपाईँलाई। ल मेरो नानी त भित्र छेमाहरूले बोकिरहनु भएको छ। बाहिर आउनु न छेमा, छेमा बाहिर हाम्रो छेमा हुनुहुन्छ।
रातभरि रुने।
कोसँग बस्यो हौ?
आमा मान्छे कहाँबाट आयो नि?
1 2 3 4 पुस्ता भयो।
यहाँ हाम्रो दादा के हो हाफपेन्ट। जिया यताउता यहाँ जिया हाम्रो
अलि घर गएर गर्छु नि ल।
धेरै धेरै भइसक्यो। कहिले
उताबाट पनि आएर पनि यहाँ मलाई
रमाएर के जिया रमाएर। नानी।
बिल्ली देख्यो नि त, बिल्ली।
बिल्ली देख्यो नि त।
आमामामा हाम्रो दादा त्यहाँनिर घरको एकदम लोकल चिकन उयो गर्नुहुँदैछ, काट्नुहुँदैछ हाम्रो लागि। अनि अब चाहिँ म यो खान आँटेको हो, खुट्टा पोलिकन, मेरो फेभरेट हो नि खुट्टा।
निखुट्टा भन न, मगरकुराबाट निखुट्टा।
के ए मरबाट त ए मरो मगर भाषाबाट नि खुट्टा भन्छ अरे। हाम्रो आमाले पहिला सानोमा कति सिकाएको थियो हामीलाई मगर भाषा बोल्नु, तर आए पो नै खुट्टा पोलेर खानु आँटेको।
यो पहिला ताना।
पहिला सानोमा भन्थ्यो खुट्टा यो खायो भने लेख्दाखेरि हुन्छ भन्थ्यो।
केरेङ पेरेङ हुन्छ भन्ने होइन?
होइन रहेछ त्यो।
होइन रहेछ।
हाउडे। हाउडे।
बङ्गला त त्यस्तै हुन्छ नि लेले। केरेङ पेरेङ।
त्यो नखाने मान्छे त्यतिकै क्याराङ क्याराङ भइरहेको हुन्छ।
हावा मात्रै हो।
भगवान्, के भारी थियो कि पोथी थियो?
भाले हो नि हौ, कत्रो बढी भाले थियो। यत्रो भाले त अन्त आम्बो। ल।
पैसो यहाँ ढुकिरहेछ।
गोप्टे हो यो, गोप्टे।
गोप्टे।
लास्टै भाले छ। गोमाउ ओइ।
ए बिल्ला भन्नु तपाईँले बिल्ली भनेको
यो पनि खाने दुइटै।
दिनु न, दिनुहुन्छ भने।
ओइ गोमा, कराई बसाउ त माथिल्लोपट्टि।
कहाँनिर माथिपट्टि चाहिँ ग्यासमा?
प्याजहरू काटा।
मैले चाहिँ खुट्टा पोलिसकेँ होइन। म जहिले पनि आयो भने चाहिँ हामीलाई लोकल कुखुरा काटिदिन्छ दादाले। अनि लोकल कुखुराको चाहिँ म खुट्टा जहिले पनि म खान्छु। अनि कति मिठो हुन्छ, राम्रो खुट्टा। सानोमा हामी यति खानुलाई कम्ती झगडा गरिदिन्थ्यो हामी दिदी बहिनी भाइ बहिनी यतिजना पाँचजना। अनि खुट्टा हुन्छ दुइटा हुन्थ्यो। अर्कोले भन्छ म नि खान्छु नि, अर्कोले भन्छ म नि खान्छु, झगडा हुन्थ्यो। तपाईँले सुन्नुभएको होला सानोमा। अनि त्यहाँदेखि के भन्छ, अहिले खुट्टा खाने मान्छेहरूको चाहिँ ह्यान्डराइटिङ चाहिँ बिग्रिन्छ भनेर चाहिँ भन्थ्यो होइन, तर त्यस्तो होइन रहेछ। के भयो? अनि यहाँ चाहिँ मैले दादा र भाउजूलाई चाहिँ यो पोल्नु चाहिँ झाँते। यम्मी। हजार हजार भाउजू मऱ्यो हौ त्यो। त्यो चाम्रो हौ।
चाम्रो रहेछ साँच्चै नि।
के झाँते कहाँ भएन नि अन्त।
भाइ छैन।
अब चाहिँ म खाना खाँदैछु। खाना चाहिँ यो हो लट्टेको साग, अनि उता लोकल चिकनको यो झोल, अनि यहाँ चाहिँ छ सुक्खा खोर्सानी, चिरे खोर्सानी।
जिरे खोर्सानी।
अनि हाम्रो चाहिँ बोजू घर चाहिँ फिलहाल यस्तो छ होइन, सेम नेपालको घर चाहिँ छ नि।
Look at, look at.
त्यो मच्छर घुम्दैछ हौ।
यहाँ हेर्नु न,
के के लिएर आएको हौ न?
यो मेरो मासीले दिएको त्यो नि केमिकल नभएको।
के राखेको छ यस्तो?
यो हेर्नु।
अनि तपाईँहरूले देखाउँछु एउटा चिज।
लन्डन आउनु बित्तिकै नेपालको जस्तै रहेछ, यस्तो दामी।
यो त हाम्रो बोजू र बाजे, ए होइन, खै को पो भन्थ्यो हौ, थाहा छैन भने कि। यो चाहिँ हाम्रो, यो हाम्रो बोजू, यो हाम्रो बाजे। त्यो बोजूको थाहा छैन को हो कि, मलाई बिर्स्यो भने। अनि यहाँ चाहिँ माई सुत्नुहुन्छ। पहिला यहाँनिर पहिला म बोजूसँग बस्थेँ नि त होइन म। अनि त्यहाँदेखि पहिला बोजूसँग म बस्दाखेरि चाहिँ यहाँ एउटा खाट थियो होइन, अहिले त अलिक भत्किसकेको छ, पहिला दामी थियो होइन। अन्त यहाँ चाहिँ यो रुममा चाहिँ एउटा खाट, योभन्दा अलिक सानो खाट थियो, यहाँ बोजू सुत्नुहुन्थ्यो अनि म सुत्थेँ होइन पहिला सानोमा। अनि यहाँ चाहिँ ठुलो ढिकुटी थियो नि, यो धान राख्ने ढिकुटी। अहिले चाहिँ त्यो सबै भइसकेको छ, पुरानो भइसकेको छ। पार्छ, रक्सी पनि पार्छ। अन्त नि रक्सी पारेर त ठेकामा दिनुहुन्छ। अन्त त्यहाँदेखि मान्छेहरू पनि खानुहुन्छ। के हुन्छ हौ, के हुँदैन। यहाँ त बेचेर सुतिरहेको छ। छेमा र भाउजू चाहिँ हामीलाई पुऱ्याउनु आउनु भएको थियो होइन, अब चाहिँ जानुहुँदैछ वापस। जाउँ त, यहाँसम्म छोडिदिन। यहाँ त बाहिर छ नि बहिनीहरू त यहाँ बाहिर ओछ्यान लाउनुलाई रेडी छ। मसँग सुत्दैन अरे, मैले बेसी पुरा कराउँछु अरे, त्यही भएर। राम्रो जानु छेमा।
ल ल, अब फेरि भेटौँला फेरि फेरि होइन।
छेमा चाहिँ हाम्रो छेमा चाहिँ भोलि नै घर जानुहुन्छ अरे होइन, अनि एक साल बाद अरे।
बस है अब म हेरेको
हुन्छ, बाई भाउजू। अलिक हेर्दै जानु, हेर्दै।
हेर्दै जानु।
अँ बाई।
बाई।
के हेर्नुभएको? चप्पल लाइट हेरिदिन्छु। भोलि कति बजी जानुहुन्छ छेमा?
म अब लोकेलाई फोन गर्छु, अनि म भोलि लोकेलाई फोन गरेर अब बिहान कति बजी हुन्छ जान्छु, तँलाई पनि फोन गरिराख्नुला दिदीलाई भन्छु नि ल।
हुन्छ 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 हुन्छ, बाई बाई, गुड नाइट।
ल बस है नानी, फोन गर्दै गर्नु नि।
हुन्छ ल, म पनि गएको सुत्नु।
ल ल।